सधैँभरि जिन्दगीभरि अर्काको घरमा दास बनेर काम गर्नुभयो, कमैयाका जीवन व्यतीत गर्नुभयो। ती बुवा आमाका एउटा छोरी म कृष्णी, एउटा मालिकको घरमा मेरो जन्म भएको थियो, जहाँ कुसाही कीर्ति बाबुको घरमा मेरो बुवा आमाहरू काम गर्दै थिए, त्यहाँ म मेरो जन्म भयो। हामी छोराछोरी पाँचजना बहिनीहरू मात्रै थियौँ। त्यसमा म माइली थिएँ र मेरो बुवा आमाहरूको कमाइले खान नपुग्ने थियो। त्यस कारणले मलाई सानो उमेरमा 7 वर्षको उमेरदेखि मैले वास्तवमा अरूको घरमा कमलरी बस्न बाध्य भए, कमलरी बस्नको लागि पठाए। हामी पाल्न सक्दैनौँ, आफ्नो पेट पाल्नको लागि मेरो छोरीले आफ्नो घरमा बसालिदिनुहोस्, राखिदिनुहोस् भनेर मेरो आमाको अनुनय विनयले वास्तवमा मालिकहरूले मलाई राख्नुभयो। त्यो ठाउँमा म एउटा बच्चा उठाउन सक्ने स्थितिमा मैले थिएन। त्यतिखेर बच्चाहरू ठुलो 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 थिए र हेल्दी थिए, हस्तपुष्ट थिए। म खान नपाएका एउटा चेली एकदमै त्यो बच्चा पनि उठाउन सक्ने स्थिति थिएन। त्यो बच्चा खेलाउँदाखेरि, त्यो बच्चा हेर्दाखेरि, बोक्दाखेरि मैले उठाउन नसक्दाखेरि म लड्थेँ, बच्चा लिएर लड्थेँ। बच्चा लिएर लड्दाखेरि मेरो मालकिनीले मलाई पिट्नुहुन्थ्यो कि मेरो बच्चालाई खसालेर चोट लगाइदिस्, तेरो के छ, मेरो बच्चाको त ठुलो भविष्य छ, त्यही त के होस् तर एउटा कमैयाको छोरी होस् भनेर मलाई गाली गर्नुहुन्थ्यो। त्यतिखेर यति दुःख लाग्थ्यो, धेरै दुःख लाग्थ्यो, धेरै रुन्थेँ। अरूको घरमा काम गर्दाखेरि वास्तवमा सधैँभरि मैले एउटा मालिकको घरमा बसेर काम गर्दा उहाँहरू सधैँभरि खाटमुनि सुत्नुहुन्थ्यो, मलाई सधैँभरि तल एउटा जुटको बोरा ओछ्याएर मलाई सुत्न दिन्थे। त्यतिखेर सानो थिएँ, मैले सानो थिएँ। त्यो सानो हुँदा वास्तवमा मैले त्यो बच्चाहरूको तगत मुनि लोटेर पस्थेँ। राति सुतेको बेलामा बच्चाहरू मुतेको मुठमा लोट्थे। बिहान उठ्दाखेरि ती मालकिनीले मलाई गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। जति चिसो भए पनि, जति माघ पुसको महिनामा पनि मलाई बिहान नै नुहाउन पठाउनुहुन्थ्यो। धेरै दुःख लाग्थे। मेरो जिन्दगी के हो भनेर मैले रुन्थेँ, कसैसँग भन्ने ठाउँ पनि पाउँथेन त्यतिखेर। र त्यसरी मेरो सङ्घर्ष मैले सुरु गरेँ। वास्तवमा सानो उमेरमा धेरै ठाउँमा मैले कमलरी काम गरेँ। 7 वर्षको उमेरदेखि काम गर्दाखेरि कमलरीको थारूको घरमा पनि मैले कमलरी काम गरेँ। त्यहाँ काम गर्दाखेरि मलाई जेला केही दिन्थेन, एक ज्वार कपडा दिएर, एक ज्वार लुगा दिएर वर्षभरि मैले त्यहाँ आफ्नो के अरे सङ्घर्ष गर्नु पर्थ्यो, जीवन त्यहाँ बिताउनु पर्थ्यो। मेरो आमा बुवाहरूले छोरी सधैँहरूको घरमा काम गर्छ भनेर सानो उमेरमा मेरो बिहा गरिदिनु भयो। त्यहाँ बिहा गर्दाखेरि फेरि पनि मैले कमैयाको घरमा मेरो विवाह भयो। त्यसपछि मैले आफ्नो श्रीमानसँग फेरि अर्को चरणको सङ्घर्षमा उपस्थिति भएँ। आफ्नो त्यो सङ्घर्ष वास्तवमा सधैँभरि एउटा आफ्नो लुगा लत्ता कहिले पनि धुन पाउने स्थिति थिएन। आफ्नो छोराछोरी जन्मे, सानो उमेरमा मेरो छोराछोरी जन्मे, छोराछोरीलाई मैले स्याहार गर्न सक्ने स्थिति थिएन। कहीँ मैले बच्चाहरूलाई पढाउन सक्छु कि सक्दैन, त मैले पढ्न पाएन, मेरो आमा बुवाले मलाई पढाउन सकेन, म अब सक्छु कि सक्दैन भन्ने मेरो धेरै ठुलो चिन्ता हुन्थ्यो। मैले खाइ नखाइकन म आफ्नो बच्चाहरूलाई स्कुल पढाउँछु भनेर ठुलो सपना देखेको थिएँ। आज मेरो बच्चाहरू थोरै पढेको छन्, धेरै पढाउन सकेका छैन। म एउटा गरिब परिवारको मान्छे, थुप्रै सङ्घर्ष गर्दै अगाडि बढेँ र आज तपाईँहरूको बिचमा मैले उपस्थिति भएको छु। वास्तवमा बिस्तारै यही सङ्घर्षको सिलसिलामा मैले आफ्नो राजनैतिक यात्रा अगाडि बढाएँ, राजनैतिक खुट्किला अगाडि बढाएँ। मैले समानुपातिकमा 2074 सालमा मेरो पार्टी नेकपा एमाले मलाई के अरे समानुपातिकमा सांसद बनाए। मेरो पार्टीले मलाई लुम्बिनी प्रदेशको उपसभामुख बनाएर गरिमा मलाई आसीन गराए। म त्यो ठाउँमा यो ठाउँको लागि, यो क्षेत्रको लागि जति सक्दो मैले कानुन बनाउनुपर्छ, विकास निर्माणको योजना हाल्नुपर्छ र यहाँका जो विकासले पछाडि विकासै नभएको क्षेत्र, सधैँ पछाडि पारेको क्षेत्र हो, यस क्षेत्रमा म विकास गर्छु भनेर अठोटका साथ अगाडि बढेँ। यहाँ थुप्रै विकास निर्माणको काम गरेँ। यहाँ थुप्रै स्कुलमा मैले बजेट हालेँ, थुप्रै यहाँ ट्रान्सफार्म उपलब्ध गराएँ, यहाँ बाटोघाटो थुप्रै मैले त्यो निर्माणको लागि, विकास निर्माण, समग्र निर्माणको लागि, विकासको लागि मैले सधैँ प्रयत्न गरिरहेँ, सधैँ त्यहाँ बहस गरिरहेँ। त्यो हिसाबले नीति तथा कार्यक्रम हुँदाखेरि मैले विशेष गरी म महिला हुँ, एउटा मेरो दुःख र महिलाको दुःख पनि उस्तै उस्तै हो भनेर मैले वास्तवमा नीति तथा कार्यक्रम महिलाहरूलाई विशेष गरी प्राथमिकता दिएर महिलाहरू बोल्न सिक्नुपर्छ, महिलाहरूले नेतृत्व गर्न पाउनुपर्छ भनेर महिलाहरूको नेतृत्व विकासको लागि, महिलाहरूको आत्मनिर्भरताको लागि मैले वास्तवमा 5 लाख रुपियाँ छुट्याएको छु यो के अरे 79-80 को बजेटमा। त्यसपछि मलाई लाग्छ त्यो कार्यान्वयन पक्का पनि हुन्छ भन्ने कुरा म तपाईँको बिचमा भन्न चाहन्छु। त्यति मात्रै नभइकन महिलाहरू वास्तवमा आत्मनिर्भर हुनको लागि।
आर्थिक रूपमा आत्मनिर्भर गराउनको लागि वास्तवमा हामी केही गर्नुपर्छ भनेर थुप्रै बजेट छुट्याउन मैले सफल भएँ। आज एकीकृत कृषि कार्यालयबाट त्यो बजेट निर्माण भएर त्यहाँ कार्यान्वयन गर्ने एउटा थलो त्यो कार्यालय हो, त्यसरी जान्छ। यति अनुरोध गर्छु तपाईँहरूलाई, वास्तवमा सूचनाको हक एकदमै राख्नुपर्छ र सूचना लिनुपर्छ, दिनुपर्छ। सूचनाको सम्प्रेषण गर्यो भने हामीले सूचना पाउँछौँ, त्यो पाउनुपर्ने सेवा सुविधामा हामीले आफ्नो के अरे आफू यदि अगाडि बढ्यो भने त्यो लिन सफल हुन्छौँ र महिला हामी आत्मनिर्भर हुन्छौँ। यदि आत्मनिर्भर महिला भयो भने हिंसा कसैले छुँदैन। हामी स्वयं महिला आत्मनिर्भर भए पनि हिंसाबाट लड्न सक्छौँ, हिंसाले लड्न सक्छौँ। हामी यो समाजमा मान्छे जस्तै मान्छे बनेर देखाउन सक्छौँ हामी महिला भनेर मैले एफोर्ट गरेँ र त्यो कार्यक्रम छुट्याउने मैले सफल भएको छु। त्यो कार्यान्वयन हुन बाँकी छ। अब चुनावपछि त्यो कार्यक्रम मलाई लाग्छ त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। मैले फेरि पनि तपाईँहरूको बिचमा खडा भएको छु, जहाँ कि लुम्बिनी प्रदेशको अहिले प्रत्यक्ष उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा खडा भएको छु। मैले वास्तवमा आज फेरि पनि नयाँ एउटा राजनीतिक अर्को सिँढीमा खुट्टा टेकेको छु। यो यात्रामा, यो अभियानमा तपाईँ सबैजनाको साथ सहयोगको जरुरी छ। म एक्लै सक्दिनँ। जबसम्म तपाईँहरू साथ सहयोग दिनुहुन्न, जबसम्म तपाईँहरू एक ठाउँमा आएर मलाई साथ दिनुहुन्न, मेरो पार्टीलाई साथ दिनुहुन्न, म त्यो ठाउँमा जान सक्दैन। यदि त्यो ठाउँमा जान सक्दैन भने मैले परिकल्पना गरेको, मैले देखेको सपना अहिले लुम्बिनी प्रदेशमा जति योजना छुट्याएका छौँ त्यो कार्यान्वयन हुन सक्दैन, त्यो व्यवहारमा लागू हुन सक्दैन। त्यस कारणले म तपाईँहरूको बिचमा आज भन्न चाहन्छु, वास्तवमा मङ्सिर 4 गते आइसकेको छ, धेरै दिन छैन, 14 दिन छ। खुल्ला रूपमा प्रचार गर्नको लागि हामीले मात्रै 10 दिन बाँकी छ। त्यसको लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले आफ्ना ठाउँबाट लागौँ। प्रत्येकजना हामीले आफ्नो नाता गोताले, आफ्नो परिवारले, आफ्नो साथी सङ्गिनीलाई हामीले गुहारौँ। यसपालि सूर्यमा छाप लगाउनलाई प्रयत्न गरौँ र अगाडि बढौँ। वास्तवमा हामी जित्यौँ भने यो ठाउँको लागि, समग्र विकासको लागि हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले देखेको सपना, हामीले सुकुम्बासी समस्या समाधान गर्नको लागि हरदम हामीले प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ, तर त्यो हामीले सफल हुन सकेका छैनौँ। यहाँ देशमा के बहुमत र अल्पमतको खेल छ, सुरु हुन्छ। सधैँभरि यो खेलले के अरे गरिबले पीडितले सधैँ पछाडि पारेको स्थिति हामीले देख्छौँ। सधैँभरि कहिले पनि गरिबहरूको समस्या समाधान भएका स्थिति देख्दैनौँ। देशमा वास्तवमा फेरि पनि मत र अल्पमतको खेलले हाम्रो समस्या समाधान हुँदैन। त्यस कारणले हामी सुकुम्बासीहरूको समस्या समाधान गर्न सकेनौँ। जस्तो विगतमा मेरो समस्या पनि त्यस्तै थियो, आज मैले सुकुम्बासीहरूको समस्या त्यही देखिरहेको छु। त्यसले गर्दाखेरि यो अधुरा कामलाई, अधुरा सुकुम्बासी समस्या समाधान गर्नको लागि हामी फेरि पनि नेकपा एमाले जित्नुपर्छ र त्यो अधुरा काम पुरा गर्नुपर्छ भन्ने तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र अन्तिममा एउटा कुरा मात्रै भन्न चाहन्छु, वास्तवमा हामीले घोषणा पत्र तयार गरेका छौँ। ती घोषणा पत्रमा वास्तवमा 20वटा एजेन्डा छ। 5 वर्षमा यो 20वटा एजेन्डालाई हामीले कार्यान्वयन गर्छौँ र हाम्रो सरकार बनेपछि यो कार्यान्वयन गरेर हामीले यो नेपाललाई समृद्धि नेपाल र सुखी जनता बनाउन सक्छौँ भन्ने विषयमा विशेष गरी महिलाहरूलाई एउटा एजेन्डा मैले भन्न चाहन्छु। तपाईँहरूको बिचमा हामी भनेका छौँ स्वास्थ्य महिनावारी 1500 वर्षभरि भनेर एउटा हामीले एजेन्डा अगाडि बढाएका छौँ, त्यो नीतिको रूपमा अगाडि बढाएका छौँ। विशेष गरी महिलाहरूलाई प्राथमिकता दिएका छौँ। महिलाहरूले मेन्स हुँदाखेरि, महिलाहरू महिनावारी हुँदाखेरि स्वास्थ्य समस्या, विभिन्न स्वास्थ्य समस्या महिलाहरूले भोग्नुपर्छ। त्यसले गर्दाखेरि त्यो समस्या भोग्नु नपरोस् भनेर वर्षभरिको हामीले 1500 रुपियाँको दरले त्यो भट्टैले लागू गर्न सक्यौँ, त्यो भट्टैले हामीले नीतिमा ढाल्न सक्यौँ भने हामीले पक्का पनि यी हामी महिनावारी हुने महिलाहरूलाई एउटा राम्रो सुविधा हुन्छ र त्यो सुविधा हामीले महिलाहरूले लिन सफल हुन्छौँ। जस्तै कि 2051 सालमा हाम्रो नेकपा एमालेका नीति बन्दाखेरि त्यतिखेर ज्येष्ठ नागरिकको भत्ता जम्मा 100 रुपियाँले सुरु भएको थियो, आज 4000 भएको छ। त्यसै गरी यी 1500को दरले महिलाहरूको महिनावारी भत्ता सुरु गर्छौँ। प्रत्येक वर्ष हामीले बढाउँदै गयौँ भने फेरि पनि यी भत्ता पनि बढ्न सक्छ, यी भत्ताको वृद्धि गर्न सक्छौँ र स्वयं महिलाहरू हामीले लाभ लिन सक्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा भन्दै अन्तिममा भन्छु। वास्तवमा मङ्सिर 4 गते आइसकेको छ। साथीहरू, हामी सबैजना जुटौँ, एक ठाउँ लागौँ। यिनी नयाँ नयाँ जो एजेन्डा छ, जुन नयाँ नयाँ नीति छ, यो नीतिलाई लागू गर्नको लागि र पुरानो अधुरा कामलाई वास्तवमा पुरा गर्नको लागि सूर्य चिन्हमा मतदान गरौँ। हाम्रो यहाँका उम्मेदवारहरू वास्तवमा यही ठाउँका, तपाईँहरूको यही ठाउँ, यही गेरुवा कहिले के अरे प्रत्यक्ष उम्मेदवार पाएका थिएन, यो क्षेत्र कहिले प्रत्यक्ष उम्मेदवार पाएका थिएन। आज हामीले यो ठाउँमा प्रत्यक्ष उम्मेदवार पाएका छौँ। यहाँका पङ्कज सिंह राठौर वास्तवमा गेरुवा गाउँपालिकाको मान्छे नै हुन्, 3 नम्बरको गणेशपुरको मान्छे नै हुन्, सबैजना चिन्छौँ हामीले। उहाँलाई हामीले जिताउनुपर्छ, यो ठाउँको प्रतिनिधित्व गराउनुपर्छ। त्यसै।
शान्ति चौधरी हुनुहुन्छ, जो प्रतिनिधि सभाको लागि समानुपातिकमा उहाँ उम्मेदवार दिनुभएको छ, उहाँलाई पनि सूर्य चिन्हमा मतदान गरेर तपाईँ हामी जिताउनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र वास्तवमा म तपाईँहरूको बिचमा आफै खडा भएको छु, आफै उभिएको छु र भोट माग्दैछु। हिजोका सङ्घर्ष, हिजोका दुःख पीडा, हामीले त्यो पीडालाई वास्तवमा के अरे अन्त्य गर्नको लागि, त्यो पीडालाई खुसीमा सुखमा बदलिनका लागि तपाईँहरूको बिचमा मैले खडा भएको छु, उभिएको छु। आज प्रदेश सभाको लागि प्रत्यक्ष उम्मेदवारको लागि भोट मागिरहेको छु। त्यस कारणले यो हामीलाई तीनवटा यहाँका उम्मेदवारहरूलाई चारवटा मतपत्रमा तपाईँहरूले सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुहोस्। यहाँका समग्र विकासको लागि हामीले हरपल अगाडि बढ्छौँ, हरदम अगाडि बढ्छौँ र अग्रपन्थीमा भएर हामीले वकालत गर्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा भन्दै म आफ्नो यो भनाइ राख्दै बिदा हुन्छु। नमस्कार, लाल सलाम।